थिजिले कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आज म आरुघाट गाउँपालिका वडा नम्बर 3 भलाक र जिनको वरिपरि छु है त। कार्यक्रम पाइला पाइलामा यो भिडियो अन्तिम समयसम्म हेर्नु होला है त।
अब देशको व्यवस्था परिवर्तन भइसक्यो, अब अवस्था परिवर्तन गर्नु जरुरी छ। हेर्नुहोस् त, यो चाहिँ आरुघाट गाउँपालिका वडा नम्बर 3 भलाकको हो। यो भिरले निकै दुःख दिन्थ्यो पहिले, मैले भिडियो पनि पोस्ट गरेको थियो तपाईँहरूलाई। यो चाहिँ एकदम छ, अझै पनि यसलाई केही चाहिँ फेरि भत्किनु त थोरै त्यो त भएको रहेछ, अलि बिग्रिएको जस्तो त देखेको छ, तर पनि यसले चाहिँ एकदमै राम्रो सुधार भएको छ। यो बाटो हिँड्नै नसक्ने अवस्था थियो, अहिले एकदमै सहज भएको छ है। यो चाहिँ एकदमै अहिले हेर्नुहोस् त, यो बाटो हिँड्नै नसक्ने अवस्था थियो। मैले पहिले पनि भिडियो अघि पनि भनेपछि भिडियो देखाइसकेको छु। यो चाहिँ कार्यक्रम पाइला पाइलामा है, यो एकदमै अहिले एकदमै सरल र हिँड्ने बाटो बनेको छ। यो भिरको बाटो एकदमै राम्रो बनेको छ। त्यस कारणले मलाई लाग्छ व्यवस्था परिवर्तन भइसक्यो, अवस्था चाहिँ परिवर्तन हुँदैछ, केही चाहिँ मात्रा भइसकेको पनि छ। त्यस कारणले मलाई लाग्छ अब आउने चुनावमा यही दलहरूको नै विकल्प खोज्छ जस्तो लागिरहेको छ मलाई, यही दलभित्र नै, किनकि उहाँहरूकै समन्वयमा यस्ता चाहिँ विकासको कामहरू पनि भइरहेको छ गाउँघरमा। त्यस कारण पनि यसलाई चाहिँ विकास नभएको भन्न चाहिँ मिल्दैन है। यत्तिको चाहिँ भएको छ है, एकदमै अप्ठ्यारो ठाउँ, पहिलेको एकदम जटिल अवस्था भएको ठाउँ अहिले यत्तिको भएको छ है, गजबको छ है त यो ठाउँ। ल यो कार्यक्रम पाइला पाइलामा है त। लु यति नै हो मैले भन्ने कुरा। त्यो पर देखेको चाहिँ त्यो चाहिँ आरुघाट गाउँपालिका वडा नम्बर 3 जिनुको है, यो चाहिँ यो छ। अनि फेरि यो तल्लोको चाहिँ यो तुम्की गुफा है, अथवा यसलाई ब्राह्म गुफा पनि भन्छ है। यो चाहिँ तुम्की गुफा एकदमै ठुलो गुफा छ यहाँ, तपाईँले मैले बारम्बार भिडियो मार्फत देखाइरहेको छु है त।
के गर्नुभयो?
हजुर दाइ त माइतको जाने भने नि त नि।
सामान राख्थेँ तल दोकान सक्यो भनेको छ अनि।
ए कसको थियो र दोकान त, कसको थियो र?
हजुर, यो दुई भएर राख्थ्यो नि, दुई घेरे सक्यो अरे।
ए बेसरी पस्ने त झट्टै गरे
अब 10 बजे फर्किला हो।
तपाईँ छिटै फर्किएला, यही घुङ्गोसम्म मात्रै त होला नि,
हजुर,
छिटै फर्किन्छ
9 बजेर 20 मिनट जाँदा फर्किन्छ त।
फर्किन्छ टाढो पनि।
9 बजिसक्यो होइन त बाबु?
भइसक्यो नि। कति वर्ष हुनुभयो तपाईँ त अहिले त?
मैले 73 वर्ष भयो।
ए 73 वर्ष।
हजुर,
ए कतिवटा छन् तपाईँको छोराछोरी त?
3 भाइ छोरा बाबु, बुहारी तिनवटा, नाता नातिना जेठाको दुडा यो भोगेर लग्यो।
ए हजुर। ए
छोरी चाहिँ माइलाको एक भाइ छोरा, 3 बहिनी छोरी, कान्छाको एक भाइ छोरा, दुई बहिनी छोरी।
ए हजुर।
भन्नलाई 9वटा भयो नाता नातिना।
ए 9वटा भइसक्यो है?
हजुर, मलाई दिँदा 6वटा भयो।
ए
नानीहरूको नातिनीहरूको पल्ला दिँदा
धेरै भइसकेछ।
के गर्नु बाबु, बोलेन अनि हुनै पर्छ। घाँस काट्ने मान्छे छैन।
ए तपाईँले काट्ने?
अहिले पनि छोपमुठा घाँस काटेर आएको।
ए त्यत्रो धेरै?
हजुर,
बाफ्रे, थुप्रै काट्नु भएछ तपाईँले त।
बेसरी गर्मी भयो हिँड्दा हिँड्दा त।
के गर्ने, मेल थापियाका घरमा
ए
धान बेलुको मकै बेनुको हुन्छ र?
त्यही भलाकमा चाहिँ छैन त्यो चाहिँ के अरे पसल चाहिँ
छैन छैन छैन।
एउटा पनि छैन? ए सामान किन्न आयो भने के जिनु?
के
ए पहिले त थियो होइन?
रमाइलो घरमा थियो, सकियो नि, बुद्धि आइन।
ए अहिले एउटा पनि छैन?
छैन
ए
छैन। यता त्यो बर्निया घरमा छ।
हजुर। ए तल?
बर्निया घरमा नि सामान सकियो अरे।
ए टाढो भयो झन् त्यहाँ नि।
त्यहाँ जानु भन्दा उकालोमा यहीँ तेर्सो सजिलो भनेर।
उकालोमा त हिँड्न झन् गाह्रो हो, अहिले फेरि जानलाई नि त्यो हुन्छ।
हजुर। लक्ष्मी भन्छ नि त नि, भदैनी बढी
ए भदैनी 70।
पढाउनु छोड्या हो क्या अन्त?
अहिले बिदा भएको छ।
ए
तपाईँको मामा घर चाहिँ कता नि फेरि?
मेरो मौली त अब छोली हो नि।
ए यहीँ हो।
बोला बोला भन्थ्यो नि,
ए भनेपछि त माइत चाहिँ के अरे के बराम?
बरामो हो।
होइन बराम नि थरी थरी हुन्छ नि त,
खै मलाई त थाहा छैन बाबु।
थाहै छैन? ए ए माउली पनि यहीँ रहेछ है।
आउथली हो नि, पहिला बौला बोला भन्थ्यो नि, ओयो हो मामा।
हजुर हजुर।